स्वास्थ्य बीमाको क्षेत्रमा बीमाबाट लाभान्वित हुने परिवारको संख्या बढ्दै गए पनि समयमा नवीकरण नगर्ने समस्या देखिएको छ। समयमा नवीकरण नहुने समस्या देखिएपछि स्वास्थ्य बीमा बोर्डले असोज मसान्तपछि गर्दा भने थप दस्तुर बढ्दै जाने व्यवस्था कार्यान्वयन गर्ने भएको छ।
अबदेखि एकपटक स्वास्थ्य बीमा गरेपछि अर्को पटक समयमा नै नवीकरण नगरे बिमितहरूले 4 गुणासम्म जरिवाना तिर्नुपर्ने व्यवस्था स्वास्थ्य बीमा बोर्डले कार्यान्वयन गर्ने भएको हो। स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयन निर्देशिका 2082 अनुसार बिमितहरूले एकपटक स्वास्थ्य बीमा गरेर एक वर्षभरिको सेवा लिएपछि अर्को पटक सेवा लिनका लागि समयमा नै नवीकरण नगरे जरिवाना तिर्नुपर्ने बोर्डले जनाएको हो। एकपटक बीमा गरेर एक वर्षको सुविधा लिने र त्यसपछि समयमा नै नवीकरण नगरेर बीचमै छाड्ने प्रवृत्ति बढेपछि बीमा म्याद सकिएको 3 महिनाभित्रमा नवीकरण नगरे जरिवाना तिर्नुपर्ने नियम बोर्डले कार्यान्वयनमा ल्याउन लागेको हो।
घरधुरीको हिसाबले 32% घरधुरी स्वास्थ्य बिमामा आबद्ध छन् र जनसङ्ख्याको हिसाबले हेर्दाखेरि 22% जनसङ्ख्या स्वास्थ्य बिमामा आबद्ध भएको स्थिति देखिन्छ। र यो स्वास्थ्य बिमामा आबद्ध भइसकेपछि प्रत्येक वर्ष स्वास्थ्य बिमालाई नवीकरण गर्नुपर्ने हुन्छ सेवा लिनको लागि। र प्रत्येक वर्ष नवीकरण गर्ने क्रममा विभिन्न उतार चढावहरू केही बिमितले बिमालाई नवीकरण नगरेको अवस्था छ।
2072 चैतदेखि सुरु भएको स्वास्थ्य बीमा कार्यक्रममा पछिल्ला वर्षहरूमा बीमा नवीकरण नगर्ने संख्या उच्च रहेको छ। स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क अनुसार नेपालमा स्वास्थ्य बीमा हुनेको संख्या 65 लाख तथा कुल घर परिवार संख्यामा 32% छ। तीमध्ये 35% सेवाग्राहीले सेवा नवीकरण नगरेको तथ्याङ्कले देखाएको छ। आफूलाई उपचारको आवश्यकता अनुसार मात्र गर्ने प्रचलन देखिएपछि थप दस्तुरको व्यवस्था गरेर त्यसलाई निरुत्साहन गर्न खोजिएको बोर्डको भनाइ छ।
स्वास्थ्य बिमाको नवीकरणको सन्दर्भमा प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। केही बिमितहरू हामीले यहाँ तथ्याङ्कहरू विश्लेषण गर्दै जाँदाखेरि नवीकरण नगरेको स्थिति देखियो। है, मैले राखेँ 30-35% बिमितहरूले नवीकरण नगरेको, बिचमा छोड्ने गरेको स्थिति देखियो। नवीकरण नगर्दाखेरि एकातिर उसलाई तत्काल स्वास्थ्य उपचारको आवश्यकता पर्दा बिमाको सहयोग पाइएन।
नयाँ निर्देशिकामा म्याद सकिएको 3 महिनाभित्र नवीकरण नगरे त्यहीँबाट 350देखि 3 वर्षपछि 17,500 रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था गरिएको छ। बीमाको म्याद सकिएको 6 महिनापछि नवीकरण गर्दा 4,550, 6 महिनादेखि 1 वर्षभित्र गर्दा 5,250 रुपैयाँ, 1 वर्षपछि नवीकरण गर्दा भने 7,000, यस्तै 2 वर्षपछि नवीकरण गर्दा 10,500 रुपैयाँ र 3 वर्षसम्म 17,000 र 3 वर्षपछि 17,500 रुपैयाँ जरिवाना तिर्नुपर्ने बीमाको नियम हालै स्वीकृत भएको हो। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सञ्चालन भइरहेको स्वास्थ्य बीमा कार्यक्रममा हाल 5 जनासम्मको परिवारले वर्षमा 3500 रकम तिरेर वार्षिक 1 लाखसम्मको सूचीकृत स्वास्थ्य संस्थाबाट स्वास्थ्य उपचार सुविधा पाउने व्यवस्था रहेको छ। अहिले दैनिक 50 देखि 60 हजार बिरामीले स्वास्थ्य बीमाबाट उपचार सेवा लिँदै आएका छन्। एबी न्युज खबरका लागि सुदर्शन घिमिरेको रिपोर्ट।